कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य च तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल श्रावण कृष्ण पक्ष अष्टमी तिथि भरणी नक्षत्र श्रावण महिनाको 21 गते आज बिहीबार। तदनुसार 6 अगस्त 2026 तैतिलकरण पद्मयुग मेष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 14 पलाको रहेको छ। प्रातः सूर्योदय 5:30 हुनेछ भने सूर्यास्त 6:48 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ सुरुवात गरेको कामलाई बीचमै नरोक्नुहोस्। यसले पहिलेका योजना अघि बढाउन अनुकूल वातावरण पाउनुहुनेछ। मनमा अनावश्यक कुरा नखेलाई सामाजिक कार्यहरूलाई शान्त भएर अरू समक्ष राख्दा सहज रूपमा सबैले बुझ्नेछन् र पहिला छुटेका काम एकाएक गर्दै मिल्नेछन्। साथीसँग भएको सामान्य कुराले जीवनमा नयाँ उमङ्ग ल्याउनेछ। धेरै सोचेको विषयको उत्तर पनि पाउनुहुनेछ। विगतका गल्ती सच्याउने अवसर पनि मिल्नेछ। पारिवारिक सदस्यसँग बसेर गरेको निर्णयले सबैलाई खुसी बनाउनेछ। राशि वृष। आज भावनात्मक विषयमा बुद्धिमानीपूर्ण कार्य गर्नुहोला। घर परिवारको साथले कठिनाई भइरहेको काम पनि सजिलो बन्नेछ। साथै आत्मविश्वास पनि बढ्नेछ। साझेदारी व्यापार व्यवसायमा भने सोचे अनुरूप फाइदा नरहला। मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुन सक्छ। आफूले बोलेको कुरा स्पष्ट राख्दा अनावश्यक भ्रम हट्नेछ। हतारमा कसैको कुरा विश्वास नगर्नुहोस्। नयाँ व्यक्तिसँगको परिचयले फरक अनुभव र ज्ञान प्रदान गर्नेछ। कुनै विषय बुझ्न हतार नगरी ध्यान केन्द्रित भएर सुन्नु आज राम्रो हुनेछ। राशि मिथुन। आज घर वा कार्यस्थलमा भएका समस्याहरू मिलाउँदा मन हलुका बन्नेछ। शारीरिक हिसाबले खानपानमा लापरवाही नगर्नु राम्रो रहनेछ। दिनको अन्त्यमा खुसीका समाचार पनि प्राप्त हुनेछन्। अध्ययनरत विद्यार्थीलाई पढाइ लेखाइमा दिन शुभ मानिएको छ। व्यापार व्यवसायमा भने आज सोचे अनुरूप फाइदा नहुने देखिन्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउँदा नाति अघि बढ्नुहोस्। परिवारबाट आवश्यक सहयोग मिल्नेछ। कसैले गरेको प्रशंसाले आफूलाई थप हौसला दिनेछ। साथीभाइसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। राशि कर्कट। आज सानो प्रयासलाई पनि निरन्तरता दिनुभयो भने राम्रो नतिजा तर्फ पुग्न सकिनेछ। अरूको कुरामा नलाग्नुहोस्। घर परिवारबाट पूर्ण साथ र सहयोग पाइनेछ। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। नयाँ व्यक्तिसँग चिनजान बढ्ने सम्भावना पनि छ। साथै पुरानो मित्रहरूबाट सहयोगी जानकारी पाउन सक्नुहुनेछ। अरूलाई सहयोग गर्दा सम्मान पनि बढ्नेछ। त्यसैले आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। अरूको कुरामा चाँडै रिसाउने बानी कम गर्नु राम्रो हुनेछ। आज छोटो यात्राको योग पनि रहेको छ। राशि सिंह। आज कार्यक्षेत्रमा भाग्यको साथ मिल्नेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। आफ्नो जिम्मेवारी समयमै पूरा गर्दा आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। अरूको पछि लागेर होइन, आफ्नै हिसाबले अघि बढ्दा फाइदा हुनेछ। धेरै विकल्प देखिए पनि एउटा निर्णयमा अडिग रहनु बुद्धिमानी हुनेछ। धार्मिक र सांस्कृतिक कार्यक्रममा सहभागी भइएला। युवाहरूलाई करियरलाई लिएर नयाँ अवसर मिल्नेछन्। पुराना मित्रका सम्पर्कले खुसियाली ल्याउनेछ। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति भने आज नहुन सक्छ। राशि कन्या। आज घरभित्रको सानो परिवर्तनले दिनलाई रमाइलो बनाउनेछ। आफूले भनेको कुरालाई घर परिवारले सहज रूपमा स्वीकार गर्नेछन्। बलभन्दा बुद्धिको उपयोगले कार्य सम्पादन गर्ने अवस्था सृजना हुन्छ। साथै भविष्यका चुनौती पछ्याउन सफल हुनेछ। दाम्पत्य जीवनमा पनि सुमधुरता रहनेछ। धेरै सोचिरहनुभन्दा सुरु गरेको कामलाई अन्त्यसम्म पुर्याउनु राम्रो रहनेछ। खर्चभन्दा बचतलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा पुग्नेछ। राशि तुला। आज आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोस्। पारिवारिक सल्लाह र सानो सुझावले सबैलाई एकै ठाउँमा ल्याउनेछ। त्यसैले तपाईँ प्रतिको विश्वास अझ बलियो बनाउनेछ। त्यही विश्वासले नयाँ जिम्मेवारी पनि ल्याउन सक्छ। धेरै समयदेखि थन्किएको काम मिलाउने कार्य पूरा हुनेछ, तर समयमा सजग नहुँदा आफ्ना कार्यहरू बिग्रन सक्छन्। सावधान रहनुहोला। आफूले दिएको वचन पूरा गर्न प्रयास गर्नुहोस्। कुनै आकस्मिक घटनाले तपाईँको सोच र दृष्टिकोण बदलिन सक्छ। साथीभाइसँगको छोटो संवादले मानसिक अलमल हटाउनेछ। राशि वृश्चिक। आज तपाईँले गरेको निर्णयमा अरूले भरोसा गर्नेछन्। देखावटी प्रतिस्पर्धामा आफ्नो समय खर्च नगर्नुहोस्। आफ्नो स्वभाव जस्तो छ त्यही नै सबैभन्दा ठुलो बल हुनेछ। कसैलाई दिएको सामान्य सहयोगले नाम र प्रतिष्ठा दिलाउनेछ। व्यापार व्यवसायमा गरेको लगानीबाट आफूले सोचे अनुरूप प्रतिफल पाइनेछ। जग्गा जमिन र वाहन सम्बन्धी कार्यमा भने विवाद हुनेछ। दिनको मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्ला। वैदेशिक यात्राका काममा समस्या आउनेछ। पठन पाठनमा भने दिन शुभ रहनेछ। राशि धनु। आज आफ्नो मनमा लागेका कुरा परिवारका सदस्यलाई सुनाउँदा अरूको सफलता नै आफूलाई प्रेरणाको स्रोत बन्न सक्छ। साथै दिनभरिका काम सहजै मिल्नेछन्, तर आफ्नो बोलीमा संयम अपनाउनु होला। धेरैले आज तपाईलाई अगाडि बढाउनेछन्। कुनै निर्णय तुरुन्त दिनुपर्ने दबाव आए पनि समय लिएर सोच्नुहोस्। रिसभित्र रहेका सम्पूर्ण कुराहरू हटाउनु पर्छ, त्यसैले तपाईलाई फाइदा हुनेछ। धेरै योजना बनाउनु भन्दा एउटा काम पूरा गर्नु राम्रो हुनेछ। व्यवस्थित रहेर काम गर्नुहोला। घर बाहिरका कामले दिनलाई व्यस्त बनाउन सक्छ। राशि मकर।
आज अरूको कुरामा भन्दा आफ्नो लक्ष्यलाई ध्यान दिनुहोस्। परिवारको साथले आत्मविश्वास बढ्नेछ। परिवारको सानो सुझावले ठूलो काम सजिलै बनाउन सकिनेछ। आफूलाई अनावश्यक रूपमा थकित नबनाउनुहोस्। आफ्नो पुर्ख्यौली स्थानबाट भने यश कीर्ति बढ्ने योग रहेको छ। सामान्य समय छ। धैर्य साथ गरिएको व्यवहारले रोकिएको काम फेरि सुचारू हुनेछ। तर मानसिक तनाव बढ्ने, आफन्तमा वैरभावका साथै आर्थिक सङ्कट हुने जस्ता समस्या रहनेछन्। धैर्यको परिणाम बिस्तारै देखिन थाल्नेछ। राशि कुम्भ। आज प्रारम्भमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। अधुरा कामलाई नयाँ ढङ्गले अघि बढाउँदा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। कुनै पनि थालनी गर्दा अरूको भर पर्नुभन्दा आफ्नै प्रयासलाई प्राथमिकता दिनु लाभदायक रहनेछ। कार्यक्षेत्रमा तपाईँको सक्रियताले सबैको ध्यान आकर्षित गर्न सक्छ। कार्यक्षेत्रमा लगनशीलताले समय दिँदा वैचारिक स्पष्टता आउने छ। घर वा कार्यस्थलमा नयाँ योजना बन्न सक्छन्। सबैको विचार सुनेर निर्णय गर्दा पछि पछुताउनु पर्ने अवस्था आउने छैन। राशि मीन। आज धन र जिम्मेवारीलाई व्यवस्थित गर्न सफल हुँदा आत्मसन्तुष्टि रहनेछ। घरायसी आवश्यकताका विषयमा गरेको निर्णय दीर्घकालीनसम्म उपयोगी बन्न सक्छ। दिनको मध्यतिर जीवनशैलीमा सानो परिवर्तनले ठूलो सहजता आज ल्याउनेछ। धैर्य र व्यावहारिक सोचले विशेष लाभ दिलाउनेछ। आफ्नो लक्ष्यमा दृढ रहनुहोस्। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। सुरुवात गरेको नयाँ कार्यमा सफलता मिल्नेछ। मनमा शान्ति मिल्नुका साथै आत्मविश्वास बढ्दै जानेछ। आय आर्जन बढ्नाले आर्थिक पक्ष बलियो बन्नेछ।